कराँते दो संघ नेपाल सुदूरपश्चिम प्रदेश समितिको
कराँते दो संघ नेपाल सुदूरपश्चिम प्रदेश समितिको
पदाधिकारी वा सदस्य पदको जिम्मा लिइरहेको महत्त्वपूर्ण घडीमा निम्नलिखित प्रतिज्ञा गर्दछु।
निम्नलिखित प्रतिज्ञा गर्दछु।
म राष्ट्रिय गोजुरियो कराँते
म राष्ट्रिय गोजुरियो कराँते
दो संघ नेपाल सुदूरपश्चिम प्रदेश समितिमा
दो संघ नेपाल सुदूरपश्चिम प्रदेश समितिमा रहँदा
रहँदा खेलकुदको सहर धनगढी बनाउने हाम्रो अभियान छ र त्यो अभियानमा पनि यहाँहरू सबैको सहयोग र समर्थन रहनेछ भन्ने पनि मैले विश्वास गरेको छु। र सम्पूर्ण अहिलेका पदाधिकारी सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि अहिले देशमा विकृतिहरू फैलिएको छ। हरेक टोल टोलमा, हरेक समाजमा, हरेक गाउँमा प्रत्येक मिनेट र प्रत्येक घन्टामा चाहिँ दिदीबहिनीहरू बलात्कृत भएको अवस्था छ। जो अहिले अभियानका रूपमा वास्तवमा हाम्रो प्रकाश चन्द भाइले जो सुरुवात गर्नुभएको छ, त्यसमा हामी धनगढी उपमहानगरपालिकाको पनि उचाइ बढेको छ कि हाम्रो पनि साझेदारी हरेक कोणबाट साझेदारी र सहयोग र समर्थन रहेको छ। त्यसैले म यहाँहरूलाई नौवटै जिल्लामा प्रदेश नम्बर 7 का नौवटै जिल्लामा अभियानका रूपमा यसलाई लैजानका लागि यो आत्मरक्षाको जुन अभियान हामीले सुरु गरेका छौँ, नौवटै जिल्लामा र टोल टोलमा यो अभियान सञ्चालन होस् र यहाँहरूबाट यो अभियानलाई सञ्चालन गर्नका लागि यहाँहरूप्रति अभिप्रेत होस् भन्ने पनि म विश्वास दिलाउन चाहन्छु कि यो गर्नुपर्छ, यो आवश्यकता छ। र साथै विकासमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। खेलकुदमा लागिसकेको र खेलकुदसँग आबद्ध भएको व्यक्ति जहिले पनि अनुशासन हुन्छ, यो मैले भन्ने गरेको छु। किनभने म आफै पनि खेलकुदसँग आबद्ध मान्छे हो र यो वास्तविकता पनि हो कि अनुशासन, खेलकुद भनेको अर्को पर्यायवाची शब्द अनुशासन पनि हो। त्यसैले यहाँहरूको अनुशासन, यहाँहरूको काम, यहाँहरूको कार्यशैलीका कारणले यहाँहरूसँग हिँड्ने र यहाँहरू जुन समाजमा हुनुहुन्छ त्यो समाजमा पनि यहाँहरूको कुरा सुन्ने, बुझ्ने र हेर्ने मान्छेहरू पनि तयार गर्न जरुरी छ। त्यसैले विकासका हरेक क्रियाकलापहरूमा अहिले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, अधिकतर भ्रष्टाचार भएको कुराहरू आइराखेको छ, त्यो वास्तविकता हो कि होइन? बदमासी भइराखेको कुराहरू आइराखेको छ, त्यो वास्तविकता हो कि होइन? या मिडियामा मात्र आइराखेको हो कि या हामी जनप्रतिनिधिले बदमासीमा गरेका हो कि भन्ने कुराहरू पनि यहाँहरू युवाहरूले चाहिँ बाहिर ल्याउन जरुरी छ।
गरिमामय समारोहका प्रमुख अतिथिजी हुनुहुन्छ जो एकदमै डाइनामिक हुनुहुन्छ, अझ स्पोर्ट्स सेक्टरबाट जानुभएको छ। मैले स्पोर्ट्सका बारेमा धेरै बोलिराख्नु पर्दैन, किनभने स्पोर्ट्स स्पिरिट कति हुन्छ, के हुन्छ भन्ने कुरा हामी अहिलेका चिफ गेस्टबाट यस गरिमामय समारोहका प्रमुख अतिथिज्यूलाई हेरेर उहाँको कार्यशैली जुन आज यस समारोहको प्रमुख अतिथि बनाउने सुअवसर प्राप्त भएको छ हामीलाई, उहाँले एकदमै समय दिनुभएको छ, उहाँलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो देशको नगरपालिकाहरूमा उत्कृष्ट नगरपालिकाको एउटा मेयर साहब जुन हाम्रो आदरणीय दाई, अझ खेलकुद सेक्टरको हामी एकदमै आशावादी छौँ। हाम्रो यो सङ्घलाई जुन आज उहाँले नै शपथ ग्रहण गराउनु भएको छ, हामीलाई विश्वास छ हाम्रो यो हामी जुन यो बामेसरी राखेका छौँ, यो बामेसराईमा उहाँको एकदमै महत्त्वपूर्ण योगदान रहनेछ।